नमस्कार, व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। यो कार्यक्रम तपाई अहिले नेपाल एफएम नेटवर्कबाट पनि प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। अहिले नेपालसहित विश्वभरि लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेको छ। लैंगिक हिंसाका विभिन्न पाटोहरूमा ठाउँ ठाउँमा छलफल भइरहेको छ र नीतिगत यसका व्यवहारिक पाटोहरूको चिरफार पनि भइरहेको छ। लैंगिक हिंसा विरुद्ध सँगसँगै अन्तर्राष्ट्रिय मर्यादित महिनावारी दिवस पनि यही सन्दर्भमा जोडिएर आएको छ। आज हामी लैंगिक हिंसाका विभिन्न पाटोहरू, त्यसका कारणहरू र लैंगिक हिंसा अन्त्यका लागि लिनुपर्ने बाटोहरूका बारेमा छलफल गर्नेछौँ। हामीसँग कुराकानी गर्न मर्यादित महिनावारीका विश्व अभियन्ता अध्येता डाक्टर राधा पौडेल हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
लैंगिक हिंसाको मैले अलिकति पृष्ठभूमि बताएँ। अहिले 16 दिने लैंगिक हिंसा विरुद्धको अभियान चलिरहेको छ। तपाईँहरूले पनि विभिन्न पाटोहरूमा आह्वान गरिरहनु भएको छ, छलफल गरिरहनु भएको छ, नीतिगत व्यवहारिक पाटोमा कुराकानी भइरहेछन्। खास यो लैंगिक हिंसा यो 16 दिनसँग जोडेर अभियान किन गर्नु परेको? वर्षैभरि अभियान गरे हुने किन 16 दिनलाई अलिक विशेष महत्त्व दिएको?
कति राम्रो प्रश्न। खासमा 365 दिन अथवा प्रत्येक पल नै लैङ्गिक हिंसा विरुद्धको अभियान गर्नु जरुरी छ। तर कतिपय अवस्थामा व्यवहारिकता हेर्दाखेरि त्यो सम्भव हुँदैन। हामीले मासु खाइरहेका हुन्छौँ सामान्य हाम्रो नेपाली परिवारको कुरा गर्दाखेरि होइन, तर फेरि खानाका लागि सबैजना जुट्नका लागि त फेरि चाडबाड नै कुर्छौँ नि त। नयाँ वर्ष, दसैँ, तिहार, तिज, ईद, क्रिसमस आफ्नो आफ्नो परिवेश अनुसार
त्यो चाहिँ विशेष विशेष परिकार हुने भयो, त्यही कुरा अलिकति व्यवस्थित विशेष मनाइने भयो।
खाए तापनि फेरि त्यसलाई खानको लागि चाहिँ अलि अलि फरक तरिकाले खाइन्छ नि त। त्यस्तै जस्तो व्यवहारिक हिसाबलाई हेरेर दिवसहरू मनाउन पर्ने हुन्। दिवसहरूले के गर्छन् भने एकातिर हामीले आजसम्म के के सफलताहरू हासिल गर्यौँ त्यो सफलताहरूलाई चाहिँ सेयर गर्ने, उत्सवको रूपमा मनाउने होइन। अनि हामीले गरेका कामहरूमा कहाँ कहाँ कमी कमजोरी भए ती कमी कमजोरीहरूलाई चाहिँ पुनरावलोकन गरेर पुनः रणनीति गरेर नयाँ कार्ययोजना लिएर जाने, त्यसलाई चाहिँ नदोहोऱ्याउने हिसाबले जाने। र अर्को कुरा भनेको चाहिँ समाज त एकदम गतिशील छ। समाज गतिशील हुँदाखेरि यसको लैङ्गिक विभेद र हिंसा हुने प्रक्रियाहरू पनि फरक फरक हुँदै जान्छ। उदाहरणको लागि हामीले पहिला त साइबर क्राइम अथवा साइबर एब्युज त हुँदैन थियो, हामीले फेसबुकै चलाउँथेनौँ अथवा इन्टरनेट चलाउँथेनौँ।
अहिले सबैभन्दा धेरै त्यही छ।
अहिले त्यो घटनाहरू बढेर आएको छ। भनेपछि समय समाजसँग गतिशील रूपमा अगाडि बढ्दै जाँदाखेरि केही विभेद हिंसाका स्वरूपहरू नयाँ आउँछन् र त्यसलाई पनि कसरी सम्बोधन गर्ने, त्यसका लागि त नीति पनि हुँदैन, जानेको पनि हुँदैन, सवालहरू नै कस्तो हो त भनेर मान्छेहरूले आत्मसातै गरेको हुँदैन। भनेपछि त्यस्ता नयाँ नयाँ खालका विभेद र हिंसाहरूलाई पनि अनुसन्धान गर्ने, सम्बोधन गर्ने, नीतिहरू बनाउने कुरा सँगसँगै ती तिनवटा कुरा चाहिँ उत्सव, के अरे गलत भएका कुराहरूलाई समीक्षा गर्ने र नयाँ कार्ययोजना बनाउने र नयाँ हिंसाहरूलाई, नयाँ विभेदका स्वरूपहरूलाई अनुसन्धान र कार्यान्वयन गर्ने हिसाबमा चाहिँ मनाइन्छ यी दिवसहरू।
समीक्षा भनेको यो 16 दिनमा लैङ्गिक हिंसा विरुद्धका जुन विभिन्न पाटोहरूमा छलफल, दबाब, जे जे कामहरू गरिन्छ त्यसले वर्षभरिका निम्ति मान्छेलाई लैङ्गिक हिंसा अन्त्यको बाटो तय गर्न एउटा आधार खडा गर्छ।
एकदमै सैद्धान्तिक रूपमा है, सैद्धान्तिक रूपमा, किनभने म त्यसको चाहिँ ग्यारेन्टी गर्न सक्दिनँ, किनभने संस्था, व्यक्ति, नेतृत्व, समाज, राजनीति धेरै कुराले प्रभाव पार्छ। सैद्धान्तिक रूपमा भन्ने भने चाहिँ कुरा नै त्यो हो। यसले चाहिँ हामीलाई यस्तै नेपाल सरकारलाई, विशेष गरिकन महिला मन्त्रालयलाई, मानव अधिकार आयोग, महिला आयोग, समावेशी आयोगलाई चाहिँ एउटा समीक्षा गर्ने समय हो कि यो चाहिँ मात्रै मनाउनका लागि मनाउने, देखाउनका लागि मनाउने भन्दा पनि हामीले के गर्यौँ त, हामीले के के उपलब्धिहरू प्राप्त गर्यौँ, कहाँनिर कमी कमजोरी भए, हाम्रा नीति चाहिँ कति कार्यान्वयन भए भएनन्, किन भएनन्, हाम्रो नीतिहरू कति चाहिँ व्यवहारिक भएनन्, यी सबै कुराहरूको समीक्षा गर्ने चाहिँ एउटा
यो 16 दिने अभियान नेपालमा विशेष गरी मनाउन सुरु गरेको कति वर्ष भयो?
खास 33 वर्ष भयो खासमा, के अरे
33 वर्ष भयो। विश्वभरिमा 33 वर्ष भयो।
1991बाट सुरु भयो। अनि नेपालले 99 भनेको 46-47 सालको कुरा हो होइन। त्यसपछि नेपालमा महिला अधिकारका कुराहरू हुन थाले अनि सँगसँगै नै आयो क्या। 1995मा चाहिँ
हो, मैले यो जोड्न किन खोजेको भने यत्रो धेरै 3 दशक 16 दिन विशेष अभियान मनाउँदा वर्षभरि नै अघि मनाउनु पर्ने व्यवहारिक पाटोसँग 16 दिनलाई केन्द्रीकृत गर्ने हो भने 3 दशक हामी 16 दिनलाई लैङ्गिक हिंसाका पाटोहरूमा छलफल गरिरहेछौँ, न्यूनीकरणका बाटोहरू खोजिरहेछौँ, तर यो अभियान र लैङ्गिक हिंसाको स्वरूप र तथ्याङ्क हेर्ने हो भने ठिकै उल्टो छ। किन यस्तो भएको?
खासमा पटक्कै हुँदै नभएको पनि होइन, नीतिगत रूपमा धेरै कुरा भएको छन्। अझै भन्ने हो भने दक्षिण एसियामा कुनै कुनै कुरामा एसियामा नै हामी चाहिँ नीतिगत रूपमा धेरै अगाडि छौँ।
अगाडि ए
तपाईँलाई उदाहरणको रूपमा हेर्ने भने हाम्रो जुन संविधान छ नि, संविधानमा विभेद हिंसाको कुरा त्यो प्रस्तावनामै लेखिएको छ। त्यो बाहेक धन्नै दर्जनभन्दा बढी मौलिक हक अधिकारहरूले चाहिँ हिंसाको विरुद्धमा आह्वान गर्छन् कि। अब सामान्य उदाहरण लिने हो भने तपाईँको चाहिँ धारा 16 को सम्मानपूर्वक जिउन पाउने अधिकार भनेको हिंसा नहुने, विभेद नहुने भनेको त हो नि, होइन? भनेपछि त्यसरी हेर्दै जाँदाखेरि हामी धेरै अग्रगामी छौँ। हामीले विभिन्न महिला हिंसा विरुद्धको घरेलु हिंसा कसुर ऐन अथवा चाहिँ कार्यक्षेत्रमा हुने यौन दुर्व्यवहारको विरुद्धको ऐन अथवा सुरक्षित मातृ तथा प्रजनन स्वास्थ्य ऐन हुँदै नभएका होइनन्, कामै नगरिएको होइन, काम गरिएको भएको छ। तर कस्तो छ भने एकदमै खाडल छ के। खाडल के भने एउटा चाहिँ सरकारसँग नै, सरकारले नै यसलाई नेतृत्व गर्न सकेको छैन, सरकार सँगसँगै जोडेर आउने भनेको कर्मचारी तन्त्र होइन। त्यसपछि जुन अब अहिलेको सेरोफेरोमा कुरा गर्नुपर्दा सङ्घ प्रदेश सरकार, सङ्घ प्रदेश र स्थानीय सरकारको तारतम्य मिल्न पर्ने त्यो पनि मिलेको छैन। अझै महत्त्वपूर्ण कहाँनिर एउटा गल्ती भएको छ भने हाम्रो चाहिँ तपाईँले पालिकाहरूमा गएर हेर्नुभयो भने पहिला पहिला जिल्लामा जाँदाखेरि महिला विकास कार्यालय हुन्थ्यो क्या। महिला विकास कार्यालय हुँदाखेरि मान्छेलाई के हुन्थ्यो भने चाहे त्यो जुनसुकै लिङ्गको लैङ्गिक पहिचान भएको व्यक्ति होस्, उसलाई चाहिँ ए मेरो छ नि त्यहाँ मैले गएर हारगुहार गर्न पाउँछु नि भन्ने एउटा आधार थियो र ऊ त्यहाँसम्म रुँदै कराउँदै आज नभए पनि भोलि।
अहिले छैन। अहिले त सिङ्गो सरकारै छ नि, त्यो त एउटा युनिट थियो, अहिले त सिङ्गो स्थानीय सरकार छ। अनि
सिङ्गो सरकार छ तर सिङ्गो सरकारभित्र त्यसको युनिट छैन के, युनिट छैन। अनि त्यो चाहिँ घुली हो के, त्यहाँ चिनी घुलले
भने त्यो स्थानीय सरकारले विशेष संयन्त्र नै बनाएको छैन।
विशेष संयन्त्र नै बनाएको छैन। जसरी अरू शिक्षा हेर्ने युनिट छ तपाईँको चाहिँ अरू अरू हेर्ने युनिट छ नि त, त्यस्तै महिला विकास अथवा महिलाको जुन जिल्ला विकास महिला विकास कार्यालय जुन थियो त्यसको गतिविधिहरू हेर्ने छैन के। सोझै पैसा जाने, कार्यक्रम जाने, मन्त्रालयबाट जाने, महिला मन्त्रालयको कुरा गरिरहेको छ, जाने चाहिँ पालिकालाई जान्छ होइन। अनि पालिकाको त्यो प्रोग्राममा गएर यसै यसै हराउँछ क्या त्यो। तपाईँलाई अचम्म लाग्छ, बालबालिकाको महिलाको कार्यक्रममा 20,000 50,000 त्यो पनि तिज मनाउन होइन, त्यस्तो खालकोमा पैसा सकिएको हुन्छ के। एउटा नीतिगत रूपमा के अरे सङ्घीय स्तरमा के के नीतिहरू छन् त्यसलाई पालिकाले, पालिका त सरकार हो नि त, पालिकाले चाहिँ कसरी यसलाई एउटा क्यासक्याडिङ गरेर त्यसलाई चाहिँ एउटा व्यक्तिले, एउटा वडा वडाको घर घरको व्यक्तिले चाहिँ कसरी महसुस गर्ने त भन्ने खालको चाहिँ त्यो संयन्त्र नै टुटेको छ एउटा कुरा भने। अर्को कुरा हामी जुन हाम्रो राजनीतिक हेर्दाखेरि अर्कालाई हेर्दाखेरि हामी चाहिँ स्थिर राजनीति जस्तो देखिन्छ नि, तर भित्र हेर्दाखेरि हामीले महसुस गर्दाखेरि एकदम अस्थिर राजनीतिक अवस्थाबाट गुज्रिएको छौँ। तपाईँको आज एउटा नीति बनायो, एउटा चाहिँ क्याबिनेटमा पास हुन अगाडि जान्छ, टेबल हुन्छ, के के हुन्छ,
भनेको सङ्घीय सरकार स्थिर नहुँदा स्थानीय सरकार स्थिर भए पनि त्यसले काम नगर्दो रहेछ।
खास काम गर्दैन। धेरै कुराहरू छन्। एउटा पालिकाहरूमा स्थानीय सरकारमा नेतृत्व क्षमता पनि कमजोरी छ, किनभने कस्तो भने सबै मान्छेहरूलाई चाहिँ सेलिब्रिटी बन्नु परेको छ के, चाँडै चाँडै चर्चामा आउनु परेको छ, तर यसले दीर्घकालीन रूपमा कसरी काम गर्ने भन्ने कुरा गर्न चाहँदैन कि। उदाहरणको लागि तपाईँलाई भन्छु मैले, मेयर र महिला कार्यक्रम अथवा महिला गर्भवती कार्यक्रम भन्ने जुन के अरे काठमाडौँमा राष्ट्रपति प्रधानमन्त्रीका नाममा कार्यक्रम भए जस्तै गरेर त्यहाँ पनि कार्यक्रम हुन्छन् होइन, तर त्यो कार्यक्रमले चाहिँ के दिगो रूपमा के चाहिँ प्रभाव पार्न पर्थ्यो त्यसले थाहा छैन।
भन्ने मेयरलाई पनि थाहा छैन, अध्यक्षलाई पनि थाहा छैन।
त्यो चाहिँ लैङ्गिक हिंसा ल्याउनका लागि असमान शक्ति सम्बन्ध र पितृसत्ताको जुन त्यो मूल जरो हो त्यसलाई के गर्यो भने हल्लाउन सकिन्छ, अथवा साधारण रूपमा भन्दाखेरि अन्डा बाँड्ने काम होस्, तर अन्डा बाँड्दाखेरि अन्डा बाँड्ने त कुरा राम्रो हो नि त, पोषण त खान पायो, ए कस्तो नराम्रो बाट हेरेको होला राधाले भन्ने पनि जान सक्छ, त्यो चाहिन्छ पनि। तर त्यो सँगसँगै हामीले चाहिँ गर्भवती महिलाहरू चाहिँ आज निरोगी हुनको लागि उनीहरूको गर्भदेखि नै उनीहरू कसरी निरोगी हुन जरुरी छ, उनीहरूलाई बाल्यकालमा कसरी हुर्काइनुपर्छ, हाम्रो चाहिँ घरको पोषण, बाबुआमाको सम्बन्ध, विद्यालयको सम्बन्ध, हाम्रो समाज कस्तो हुनुपर्छ, हामीले त्यो पितृसत्ताको जगलाई कसरी हल्लाउन सक्छौँ भन्ने विषयमा चाहिँ सुन्ने छ क्या। कस्तो भएको छ भने टुक्रा टुक्रामा काम भएको छ। तपाईँलाई एउटा चिज हेर्नुभयो भने
योजना भएन, कार्यक्रम मात्रै भयो साना साना
तपाईँलाई हेर्नुभयो भने चाहे त्यो सङ्घको पनि त्यही हो। तपाईँ अहिले सामाजिक सञ्जालमा हेर्नुपर्छ, तपाईँको काठमाडौँको होटेलहरू खाली नै छैनन् होइन, कार्यक्रमका लागि होइन, मान्छेहरू भ्याइ नभई छ, एउटै मान्छे यता र उता गरिरहेछ।
कार्यक्रमका लागि।
बिहामा मेला महोत्सव जस्तो भएको छ, मान्छेहरूलाई यता देखाए आधी घन्टा जति बस्यो अथवा बोल्यो अनि अर्को कार्यक्रममा गयो, त्यस्तो खालको देखिन्छ।
मेला मेला महोत्सव जस्तो भएको त 16 दिन।
तर उनीहरूको काममा चाहिँ त्यो इन्टर कनेक्सन छैन के। तपाईँको उदाहरणको लागि कसैले चाहिँ के अरे, अब फेरि कसैको नाम लिए जस्तो होला, कसैले महिला सशक्तिकरण भनेर आय आर्जनको बारेमा काम गरेको छ, कसैले चाहिँ बलात्कारकोमा कुरा गरेको छ, कसैले यौनिक अल्पसङ्ख्यकहरूको बारेमा काम गरेको छ भने त्यो बिचमा त जोडिनुपर्छ नि त। केही यस्ता
आफ्नो आफ्नो दौडमा हिँडिरहेछन्, कोही कोहीसँग सम्बन्धित छैन।
सम्बन्धित छैन, कोही यस्ता केही यस्ता मुद्दाहरू छन् जुन चाहिँ इन्टरकनेक्टेड छन् के। तपाईँ जलवायु परिवर्तनको कुरा अथवा मर्यादित महिनावारीको कुरा, यी कुराहरू चाहिँ हामीले आइसोलेसनमा कुरा गर्न सक्दैनौँ के। कुनै पनि कुरा आइसोलेसनमा हुन सक्दैन, एक नम्बरमा कतै न कतै अन्तर सम्बन्धित हुन्छ, अन्तर्घुलित हुन्छ भने अर्को कुरा चाहिँ केही केही सवालहरू चाहिँ क्रस कटिङ भएर जान्छन् के। हामीले ती क्रस कटिङ भएका मुद्दाहरू जस्तै महिनावारी विभेदको मुद्दालाई हामीले बिर्स्यौँ, जलवायु परिवर्तनले प्रभाव पार्ने कुराहरू बिर्स्यौँ भने त्यो कुरा त अकाट्टै छन् नि त। महिनावारी पनि तपाईँले परिवर्तन गर्न सक्नुहुन्न र समाजले त्यसलाई जालजेल बनाएर बसेको छ, कसैले पनि कुरा गरेको छैन। अनि जलवायु पनि तपाईँले रोक्न सक्नुहुन्न, परिवर्तन त भएको भइ छ, हामीले अनुभव गर्न थालिसक्यौँ होइन। ल सबै कुरा सामाजिक रूपमा समाजले देशहरूले त्यसलाई राम्रै गरेछन् भने पनि प्राकृतिक रूपमा केही न केही त्यसको प्रभाव त परि नै रहन्छ भनेपछि यस्ता कुराहरू चाहिँ क्रस कटिङ रूपमा लैजान पर्ने त्यस्तो कुराहरू चाहिँ बुझेको छैन कि कसैले। कस्तो हुन्छ भने अर्को कुरा चाहिँ मैले धेरै कुरा गज्याङ मज्याङ गरेर भनिरहेको छु। अर्को कुरा चाहिँ के हो भने हाम्रा अधिकांश अभियानहरू विशेष गरिकन चाहिँ दातृ निकायको चाहिँ आधारमा गरिन्छन् के,
यो 16 दिने अभियान पनि त्यहीसँग सम्बन्धित छ।
त्यहीसँग सम्बन्धित छ,
किन होटलमा कार्यक्रम किन हुन्छन्? कोही दात्री निकाय जोडिएको छ।
जोडिएको छ, अथवा चाहिँ होटलमा कार्यक्रम गरेन भने मान्छे आउँदैन के, अथवा त्यो चाहिँ त्यो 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 मुद्दा चाहिँ महत्त्वपूर्ण मुद्दा होइन भनेर सोचिन्छ,
त्यो त कम्युनिटीमा छलफल गर्नुपर्ने हो नि, खास होइन।
गर्नुपर्ने हो नि खासमा, खुल्ला खुल्ला मञ्चमा गर्नुपर्ने हो होइन। तर यसरी बाध्य बनाइन्छ कि त्यो होटलमा कार्यक्रम नगरिकन त हुँदैन। फेरि कतिपय दात्रे निकायलाई त कुन चाहिँ होटल भन्ने पनि हुन्छ के, ए मेरो मान्छे कहाँ त्यस्तोमा आउँछ भन्ने टाइपको कुरा पनि हुन्छ। भनेपछि हाम्रो चाहिँ त्यो स्थानीय स्तरमा हाम्रो चाहिँ समाज कस्तो छ, राजनीति कस्तो छ, भूगोल कस्तो छ, त्यो समाजले परिस्थितिले चाहिँ हिंसाको स्वरूप पनि फरक ल्याउँछ के।
अलिकति यसको तथ्याङ्कलाई म जोड्छु, केही अलिक सैद्धान्तिक पाटोमा हामीले छलफल गऱ्यौँ।
हजुर,
मैले एक वर्षको प्रहरीको तथ्याङ्क लिएँ र हिजो मात्रै यो बिचमा साउनदेखि यता कति रहेछ हिंसाका घटनाहरू भनेर बुझ्ने प्रयत्न गरेँ। 25,000 भन्दा बढी हिंसाका घटनाहरू प्रहरीमा औपचारिक रूपमा दर्ता भएको रहेछ अघिल्लो आर्थिक वर्षमा। यो बिचको 8 महिनाको हिसाब मात्रै गर्ने हो भने 15,000 भन्दा बढी मुद्दाहरू पुगिसकेका रहेछन्। त्यो मध्ये धेरै जसो शिक्षित मान्छे पीडक रहेछन्। यस्तो किन हुन्छ खास? जसले बुझेको हुन्छ, जानेको हुन्छ, उसले त हिंसा कम गर्नुपर्ने, झन् हिंसाको नियन्त्रणका निम्ति अग्रसर हुनुपर्ने, ठ्याक्कै उल्टो छ नि।
एकदमै सही, कस्तो राम्रो प्रश्न के। मैले चाहिँ यसलाई दुईटा एङ्गलबाट विश्लेषण गर्छु। एउटा चाहिँ अरू मान्छेहरूले अरू बहसमा नदेखेको कुरा चाहिँ के हो भने हामीले लैङ्गिक हिंसा विरुद्धको अभियान थाल्ने भनेको हामी 15-16 वर्ष भइसकेपछि अथवा बाल क्लबमा सहभागी, आजभोलिको बाल क्लब अथवा क्याम्पसमा गइसकेपछि अथवा चाहिँ 22-25 जागिर खान थालेपछि त्यहाँबाट सुरु हुन्छ होइन।
किशोर किशोरी भएपछि भनौँ न।
भनेपछि हाम्रो त्यो लैङ्गिक हिंसा कसरी हुन्छ, यसको मूल कारण के हो भन्ने बारेमा विद्यालय, घर, परिवार मौन छ के। अनि युनिभर्सिटीहरू मौन छन्, ए यो विदेशीको एजेन्डा, यो चाहिँ हामीलाई चाहिएकै छैन, यो डलरेहरू भन्ने हिसाबको भाष्य भएर एउटा चाहिँ एकदमै ठुलो ग्याप छ। जुन हाम्रो जुन चाहिँ परिवेश हो, अथवा जसरी बच्चाहरूलाई हुर्काउनु पर्थ्यो त्यो र हामीले गर्ने अभियान चाहिँ एकदमै ग्याप छ। जस्तै मैले आज जुन खालको अभियान गरिरहेको छु त्यो अभियान त मैले गर्नुपर्ने होइन कि एउटा घर परिवारको अध्यक्ष के अरे बाउ आमाले गर्नुपर्ने कुरा हो, विद्यालयको शिक्षकहरू के अरे विद्यालय व्यवस्थापन समिति अभिभावकहरूले गर्नुपर्ने थियो, तर ग्याप यति टाढा भयो। एउटा कुरा त्यो भयो। अर्को महत्त्वपूर्ण कुरा के हो भने संसारमै अनुसन्धानले के देखाएको छ भने जहाँ जहाँ मान्छेहरू चाहिँ पढेका हुन्छन्, शिक्षित हुन्छन् अथवा पैसा हुन्छ, उनीहरू शक्तिशाली हुन्छन्।
ए
शक्तिशाली भइसकेपछि जस्तै मानिलिउँ पदमा भएको मान्छे छ भने, शक्ति पढेको मान्छे छ भने उसलाई चाहिँ यो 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 चाहिँ चाहे त्यो जुनसुकै लैङ्गिक पहिचान भएको व्यक्ति होस्, यसको चाहिँ कमजोरी पक्ष के के हो, यसले उजुरी गर्न जाँदाखेरि उसलाई उजुरीको स्टेप थाहा हुन्छ नि त, पहिला कहाँ जानुपर्छ, त्यसपछि के गर्नुपर्छ, यसको कति समय लाग्न सक्छ, कति पैसा लाग्न सक्छ भन्ने कुराहरू चाहिँ उसलाई थाहा हुन्छ।
ए
अनि उसलाई यो व्यक्तिले चाहिँ त्यो सबै चिजहरू गर्न सक्दैन, उसले आफूलाई त्यहाँनिर शक्तिको कुरा हुन्छ के, शक्ति सम्बन्धको कुरा हुन्छ।
ए भनेको जस्तो स्रोत र अरू शक्ति पावरको पहुँचमा भएको मान्छेले जसले शिक्षित भनिएको छ काहीँ न काहीँ पहुँचमा हुन्छ, स्रोत र शक्तिको पहुँचमा हुन्छ, नलेज हो, नलेजको पावर पनि हुने भयो।
हजुर हजुर, ज्ञान पनि हुन्छ उसलाई, हजुर ज्ञान पनि हुन्छ। उसले चाहिँ के भन्छ भने हिंसा गरिरहन्छ, अनि फेरि तिमीले मलाई हिंसा गरे भन्छ होला नि, यो त माया गरेको हो नि होइन, फेरि यो त यौनिक हिंसा भन्छ होला नि, उसले सम्झाइ पनि रहन्छ के। उसले चाहिँ यसरी यसरी बनाउँछ कि उसको यस्तो खालको जसको नियत हिंसा गर्ने नियत छ, उसले चाहिँ ऊ ठुलै पदमा भएको व्यक्ति, हामीले अहिले संस्थाहरू गैर सरकारी संस्थाहरू आए, अलिकति सरकारका मान्छेहरूको कुरा बाहिर आएर पो थाहा पायौँ, तर पहिला पहिला पनि त शक्तिशाली को थिए भन्दा त जमिनदारहरू थिए, गाउँका मुखियाहरू थिए।
हो, त्यहाँ त झन् खुलेम खुला हिंसा हुन्थ्यो भन्ने सुनिन्थ्यो।
भनेपछि त त्यो नै हो नि त, त्यो सिद्धान्त त्यही त हो नि त। ज्ञान पनि छ, सिप पनि छ, भोलि घटना घट्यो भने जस्तै म एउटा यो मानिलिउँ यो कार्यालय हो, मलाई हिंसा भयो, मैले चाहिँ के अरे प्रमुख मेरो सुपरभाइजरलाई भन्ने बेलामा त्यो सुपरभाइजरको मिल्ने साथी होला अथवा सुपरभाइजरले चाहिँ हिंसा गरिरहेको होला, अनि मैले कसलाई गएर भन्ने होइन? अनि त्यो सबै चिज उसलाई थाहा हुन्छ।
त्यसो भए अघि यहाँले भनेको घर परिवार एउटा उमेर समूह विद्यालय परिवारभित्र जुन छलफल हुनुपर्ने हो, त्यो छलफल यदि 10 वर्ष अगाडि नै एउटा बालक बालिकालाई लैङ्गिक यौन हिंसा त्यसका कारण अप्ठ्यारा स्कुलिङ गर्दै गर्न हुँदैन यो कुनै पनि हालतमा भन्ने पार्न सकियो भने पछि त्यो शिक्षित हुँदा पनि त्यो हिंसा गर्ने बाटोमा त्यो जान्न।
धेरै जाँदैन। हामीले 100% एकदमै त्यो के अरे के भन्छ एब्सोल्युट त भन्न सक्दैनौँ होइन, यो चाहिँ हुन्छ भनेर, तर त्यसको जुन मात्रा हो त्यो चाहिँ एकदमै कम भएर जान्छ। उदाहरणको लागि तपाईँलाई त्यसैले हामीले चाहिँ यो मर्यादित महिनावारीको बारेमा घरमा कुरा गर्नुपर्छ भनेको कारणै त्यही हो। करिब 6 देखि 9 वर्षको उमेरमा खासमा चाहिँ हामीले अनुसन्धान गर्दाखेरि 4-5 वर्षमै हुन्छ, तर हामीले एभरेज वर्ष लिँदाखेरि अमेरिकाको, बेलायतको, अफ्रिकाको सबै ठाउँको एभरेज लिँदाखेरि 6 देखि 9 वर्षमा त्यहाँ चाहिँ शक्ति निर्माण हुन्छ के। त्यतिखेर त उसँग पद पनि हुँदैन, पैसा पनि हुँदैन, उसँग मसल बलियो पनि हुँदैन होइन। तर उसँग के हुन्छ भने मसँग चाहिँ पाठेघर छ कि छैन भन्ने कुरा उसले आमाबाट थाहा पाउँछ। आमाबाट, सञ्चार माध्यमबाट अथवा पसलमा जाने बेलामा प्याड देखेर अथवा कट्टु देखेर अथवा विज्ञापन देखेर त सिनेमामा कतै न कतैबाट महिनावारी विभेदको अभ्यास कतै न कतै थाहा भइसकेपछि पुरुषहरूलाई हामीले पुरुष भन्दाखेरि पनि नन मेन्सुरेटर्स भन्छौँ क्या, जो चाहिँ पाठेघर नलिकन जन्मिएको छ उनीहरूलाई चाहिँ
पुरुष पनि महिनावारी हुन्छन् भन्ने अर्थमा लिनु पर्यो यसलाई होइन?
हजुर हजुर नन मेन्सुरेटर्सहरूले चाहिँ जो चाहिँ पाठेघर नलिकन जन्मिएका छन् उनीहरूलाई चाहिँ बिस्तारै के हुन्छ भने ए मसँग त पाठेघर छैन, म चाहिँ महिनावारी हुँदिनँ, मैले यो सबै आमाले गरिरहेको कुराहरू चाहे त्यो एउटा मात्रै बार्ने कुरा किन नहोस्, भान्सा मात्रै नजाने अथवा पूजा मात्रै नगर्ने, सिम्बोलिकल्ली त त्यसले त एउटै सन्देश प्रवाह गर्यो नि त। एउटा सियो चोर्ने पनि चोर, 100 किलो सुन चोर्ने पनि चोर भनेको जस्तै गरेर उसको त्यो चाहिँ म शक्तिशाली रहेछु, मसँग चाहिँ सुविधा सम्पन्न रहेछ, प्रिभिलेज भन्छौँ नि हामी, मैले चाहिँ धेरै कुरा गर्न पाउँदो रहेछु भन्ने खालको चाहिँ सामाजिकरण हुँदै हुँदै जान्छ होइन।
त्यो 10 वर्ष अगाडि उसले बुझिसक्छ।
सबै तपाईँको 10 वर्ष त ढिलो भयो, 9 वर्ष 8 वर्षमै भ्याउँछ। त्यस्तै गरी छोरीहरू महिनावारी भएको हुँदैनन्, मेन्सुरेटर्सहरू जुन पाठेघर लिएर जन्मेका छन् उनीहरू चाहिँ महिनावारी भएका हुँदैनन् नि त्यतिखेर त 5-6 वर्षको उमेरमा। तर उनीहरूलाई के हुन्छ, म महिनावारी हुन्छु, महिनावारी भइसकेपछि मैले यस्तै गर्नुपर्छ, म मेरो भाइभन्दा पनि सानो हुँ, म चाहिँ के अरे भान्सामा जानु हुँदैन, फुल छुनु हुँदैन, 12 भाइसँग सँगै बसेर खान हुँदैन, सबै 100-200वटा जति पनि अभ्यासहरू छ त्यो अभ्यासहरू चाहिँ उसले सिक्दैन म चाहिँ सानो हो, म अलिकति यस्तै हो, मेरो कर्मै यस्तो छोरी भएर जन्मिएँ भन्ने खालको उसले आफैले आफैलाई यति धेरै चाहिँ कन्डिसन बनाउँछ के म चाहिँ मैले सहनुपर्छ भन्ने खालको। त्यो जब भइसकेपछि मलाई चाहिँ स्कुलकै कुरा गरौँ न, जागिर खाने कुरासम्म नपुगौँ, स्कुलमा मलाई चाहिँ कुनै साथीले छोयो, आफ्नै केटी साथीले छोयो अथवा केटा साथीले छोयो भने मलाई मन पर्दैन है, यो नछौ भन्न सक्ने, अथवा मेरो आँखा ठुलो छ कि सानो छ, यो त मेरो शरीर हो नि भन्ने खालको त्यो जुन हामीले बार्गेनिङ भन्छौँ नि, त्यो मोलमोलाई गर्न सक्ने अथवा आफ्नो शरीरप्रति निर्णय गर्न सक्ने त्यस्तो खालको चाहिँ बच्चाहरूलाई बनाएको हुँदैन के हामीले, होइन, छलफल नै हुँदैन।
त्यो त छलफल नै हुँदैन नि।
अनि त्यसो भइसकेपछि अझ पछि गएर मेन्स्ट्रुएटर्सहरू चाहिँ महिनावारी हुन्छन् होइन, महिनावारी भइसकेपछि मेन्स्ट्रुएटर्स भन्दै गर्दाखेरि किशोरी भयो, महिला भयो, लेस्बियन भयो, बाइसेक्सुअल अनि ट्रान्समेन, यिनीहरूको कुरा गरेको मैले। उहाँहरूलाई त झन् धेरै के अरे मेन्स्ट्रुएटर्स भएर अरू आइडेन्टिटी आउँदाखेरि त झन् धेरै समस्या हुने भयो भनेपछि यो चिज चाहिँ बढ्दै जान्छ। मैले अहिले तपाईँले भनेको कुरामा म आउँदैछु कि संसारकै इतिहासमा हेर्ने हो भने, अनुसन्धानको कुरा गर्ने हो भने जति ठुलो ठुलो पदमा बसेका मान्छेहरू छन् ती मान्छेहरूले धेरै हिंसा गरेको छन्। त्यसै कारणले गर्दा तपाईँको के अरे म नाम लिँदिनँ, ठुल्ठुलो गैर सरकारी धेरै देशमा काम गर्ने अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूमा राहत वितरण गर्ने व्यक्तिहरू, निर्णय प्रक्रियामा बस्ने व्यक्तिहरू नै त्यस्ता हिंसामा चाहिँ जोडिएको घटनाहरू आयो। तपाईँलाई नेपालमा एउटा घटना थियो के, हजुर, नेपालमा एउटा घटना थियो कि काभ्रेमा एउटा चाहिँ युएनमा काम गर्ने, बाल अधिकारमै काम गर्ने मान्छेले बाल अधिकार हनन गरिरहेको घटना पछि चाहिँ आफ्नो देश लगेर उसलाई राखिराखेको छ, क्यानाडियन मान्छे, ठुलो केस भएको थियो।
मिटु पनि आयो नि नेपालमा।
भनेपछि यसले के देखाउँछ भने अनि त्यही आधारमा सेफ गार्डिङ पोलिसी, के अरे अर्को चाहिँ do no harm policy, यो हामीले गरेको काम हामीले गर्ने व्यक्ति त्यो संयन्त्रले कुनै पनि हालतमा सेवा लिने व्यक्तिहरूलाई चाहिँ कुनै पनि खालको विभेद, अमानवीय व्यवहार गर्न पाइँदैन, हिंसा गर्न पाइँदैन, त्यो चाहिँ जेरो टोलरेन्स छ है भन्ने सिद्धान्त त्यसरी आएको। भनेपछि पदमा हुने व्यक्तिहरूले, शिक्षित व्यक्तिहरूले चाहिँ हिंसा गर्ने भनेको
र पदमा पुगे पनि नपुगे पनि ऊ जति शिक्षित हुँदै जान्छ त्यो अनुसारको ऊ काहीँ न काहीँ शक्तिमा अगाडि हुन्छ, त्यसकारण उसले हिंसा बढी गर्छ भन्ने सिद्धान्तका हिसाबले यो तथ्याङ्कलाई लिनु पर्यो।
हजुर हजुर हो सिद्धान्त हो। अझै अर्को तपाईँको अहिले हाम्रो ऊ छ नि राष्ट्रिय जनसङ्ख्या तथ्याङ्क त्यसले निकालेको रिपोर्टमा के देखियो भने यो लिङ्ग पहिचान गरेर भ्रूण हत्या गर्ने तथ्याङ्क चाहिँ त्यो चाहिँ शिक्षितहरूमा, सहरका मान्छेहरूमा धेरै भेटियो।
तथ्याङ्क विभाग धेरै देखियो हो।
भनेपछि हामीले झट्टै हेर्दाखेरि
गाउँमा त त्यो अवसरै छैन नि, अवसर पनि छैन, जनचेतना पनि छैन।
अवसरै छैन।
अब गर्भपतन सेवालाई वैधानिक बनाइदिए पछाडि सहरका मान्छे नै धेरै सेवा लिन गए।
हजुर, गर्भपतनलाई वैधानिक बनाएको होइन त्यहाँ खासमा। गर्भपतन, सुरक्षित गर्भपतन भनेको चाहिँ तपाईँको के अरे एउटा
कारणवश, कुनै कारणवश गर्नु पर्यो भने
के अरे 12 हप्तासम्म एउटा, त्यसपछि गएर अरू अरू आमा र बच्चाको लागि स्वास्थ्यलाई हानि गर्ने अथवा अरू कुनै विशेष कारणहरू छन् भने त्यस्तो बेलामा गर्न पाउने को लागि गर्भपतनको अधिकार गरेको भनेको हो हामीले चाहिँ, त्यसका लागि लडेको। तर दुर्भाग्य के भइदियो भने अब त्यही ठाउँमा अथवा लुकेर छिपेर अन्त गएर अथवा देशभन्दा बाहिर गएर, हाम्रो त खुल्ला सिमाना छ, बाहिर गएर चाहिँ गर्भपतन गर्ने केस देखियो। त्यो चाहिँ शिक्षित पढेका चाहिँ सहरका बसेका मान्छेहरूले गर्नुको पछाडि हामीले बुझ्नुपर्छ कि गरिब भयो भने हिंसा हुन्छ भनेको छौँ नि।
लैङ्गिक हिंसाको जे जे स्वरूपहरू छ त्यसमा शिक्षित परिवार बढी छन् भन्ने अध्ययनले पनि तथ्याङ्कले पनि पुष्टि गर्यो।
हजुर
हामी अन्तिममा छौँ।
हजुर,
म अलिकति यहाँको यो विश्वव्यापी अभियान छ त्यसलाई थोरै जोडेर बिट मार्नुपर्ने भयो। त्यो अभियान तपाईँसँग कुरा गर्दा कुरा गरिएन भने यो छलफल अपुरो हुन्छ। हिंसाको तथ्याङ्क पनि 91% चिने जानेका व्यक्ति भनिन्छ, अझ सामान्य चिने जानेको बढी परिवारभित्रै पनि ठुलो सङ्ख्यामा पीडकहरू अथवा हिंसा भइरहेको देखिन्छ।
पुरुषहरू
पुरुषहरू महिला हिंसा बढी हुन्छ र पुरुष हिंसामा कम पर्छन् सैद्धान्तिक रूपमा। यद्यपि अहिले पुरुषहरू पनि हिंसामा परेका थुप्रै घटना, हनी ट्र्यापहरू आइ नै रहेको छ।
छन्।
अब यसलाई तपाईँले महिनावारी विभेद यसको मूल जर हो, त्यसलाई हामीले अन्त गऱ्यौँ भने हिंसाको एउटा ग्राफ चाहिँ ठ्याक्कै घट्छ भनेर दाबी गर्नुहुन्छ, यसको के हो आधार?
केही त मैले अघि पनि भनिसकेँ, महिनावारी विभेद चाहे त्यो देखिने खालको विभेद होस् चाहे नदेखिने। महिनावारी विभेद भनेको फेरि कस्तो भने त्योसँग जोडिएको मौनता, निषेध, बार्न पर्ने कुराहरू
तर यहाँ त सुदूरपश्चिम र कर्णालीतिर गोठमा बस्छन्, त्यही मात्रै हो विभेद भन्ने त चर्चा छ नि त।
एकदमै गलत, एकदमै गलत। हामीले काठमाडौँमा अनुसन्धान गऱ्यौँ, जुम्ला, काठमाडौँ र सर्लाहीमा गर्दा सबभन्दा बढी चाहिँ काठमाडौँमा महिनावारी विभेदको अभ्यास भेटिएको छ कर्णालीमा भन्दा पनि, होइन?
ए
तपाईँको काठमाडौँमा चाहिँ नदेखिने खालको
फेरि के गर्ने के नहुनेमा काठमाडौँमा धेरै छ,
काठमाडौँमा धेरै छ। तपाईँको चाहिँ खाना हुने कि नहुने, छुन हुने कि नहुने, काठमाडौँमा तपाईँको यहाँ त जग्गा चाहिँ महँगो छ, के अरे छुट्टै कोठा त पाइँदैन, एउटा कोठा भाडामा लिएर बसेको मान्छे होला अथवा एउटा फ्ल्याट लिएर बसेको होला, अनि त्यो बेलामा त एउटा कुनो एउटा कोठा छुट्याएर बस्नु पर्यो नि त।
उसो भए गोठमा मात्रै बस्दा रहन्छन्।
सिद्धान्त के हो भने महिनावारीका कारणले महिनावारी नभएको 25 दिनमा 24 घन्टा जे क्रियाकलापहरू गरिन्थ्यो त्यो क्रियाकलापहरू एउटा मात्रै छुट्याइयो भने त्यो चाहिँ महिनावारी विभेद हो, होइन?
त्यो विभेद
त्यो चाहिँ महिनावारी विभेद देखिने र नदेखिने सबै जात धर्म भाषा सबै ठाउँमा छ। यसमा हामीले बुझ्दाखेरि कसरी बुझ्नुपर्छ भने तपाईँको मौनता, निषेध, लाज, बार्न पर्ने कुराहरू र साधन र स्रोतसँग चाहिँ वञ्चितीकरणमा परेको खण्डमा त्यसलाई चाहिँ हामीले महिनावारी विभेद भनेर भन्छौँ। त्यो भनेको त सैद्धान्तिक रूपमा सिद्धान्त भयो।
सैद्धान्तिक रूपमा सिद्धान्त भयो त्यो सिद्धान्तमा टेकेर व्यवहार र नीतिको पाटो चाहिँ अगाडि बढेको छैन।
अब अगाडि बढेको छैन। एउटा कुरा चाहिँ जति पनि नीतिहरू थिए नि नेपालमा, जस्तै घरेलु हिंसा कसुर ऐन भनेर 66 सालमा आयो, अथवा चाहिँ नेपालले के अरे बेजिङ कन्फरेन्समा गयो, अथवा सिडमा स्याडो रिपोर्ट पठाएको पठाइ छ, होइन? अहिले पनि पठाउने बेला भएर पठाइरहेछ। सरकारको तर्फबाट पोहोर साल गयो, गैर सरकारीबाट छाया प्रतिवेदन भनेर अब फेब्रुअरीमा पेस हुन्छ, भर्खर फाइनलाइजेसन हुँदैछ। भने चाहिँ यी सबै कुराहरूमा चाहिँ महिनावारी विभेदलाई आत्मसातै गरिएको छैन, अझै पनि
विभेद, महिनावारी विभेद हिंसा हो भनेर बुझेको छैनन्। यो 16 दिने अभियानमा पनि त्यो हिंसा हो भनेर छलफल हुँदैन।
हुँदैन। एकदम एकाध केही हामीसँग आबद्ध भएका, हामीलाई विश्वास गर्ने के अरे साथीहरूले, संस्थाहरूले नेपालैभरि गर्नुभएको छ, गर्दै नगर्नु भएको होइन। तर लामो 30-40 वर्षदेखि महिला अधिकार, मानव अधिकार, नारीवादमा काम गर्ने सङ्घ संस्थाहरूले यसको बारेमा खुलेर कुरा गर्नुभएको छैन। तपाईँले अहिले मात्रै यो जुन छाया प्रतिवेदन स्याडो रिपोर्ट भन्छ त्यसमा गएर हेर्नुभयो भने पनि छौपडी लेखेको छ के तपाईँ त्यो चाहिँ त्यो चिज कति
ए भने यो विभेद त त्यहाँ मात्रै छ सुदूरपश्चिम र कर्णालीमा भन्ने आत्मसात त्यो साथ छाया प्रतिवेदन गर्यो, सरकारले पनि गर्यो,
त्यो मात्रै आत्म सरकारले पनि गर्यो। तपाईँलाई चाहिँ छौपडी भनेको के अरे स्थानीय भाषामा महिनावारी भनेको हो, होइन?
भाषा मात्रै हो। म त्यहीँको मान्छे हो नि, त्यसकारण त्यो त भाषा मात्रै हो।
भाषा मात्रै हो, महिनावारी भनेको हो। महिनावारीसँग महिनावारीलाई बोलाउने नामहरू चाहिँ नेपालमा 50वटा नाम छन्, संसारैभरि चाहिँ 5000 भन्दा बढी नाम छन्।
ए त्यही एउटा नाम हो, त्यो मध्येको एउटा नाम हो त्यो, होइन?
तर हाम्रा प्रतिवेदन, हाम्रो सही कुरा, हाम्रो प्रतिवेदनमा चाहिँ त्यस्तो कुरा लेखिएको छ के। अर्को कुरा चाहिँ मैले भन्छु, मैले 3 दिन अगाडि मात्रै मानव अधिकार आयोगको चाहिँ अध्यक्षज्यूलाई भेटेर कुरा गरेँ। मानव अधिकार आयोग जसले चाहिँ 2020 सालमा अन्तर्राष्ट्रिय मर्यादित महिनावारी कार्यशाला गोष्ठी आयोजना गरेको हो, सह आयोजक भएर, तर मानव अधिकार आयोग आफै पनि के भन्छ, छौपडी छौपडी भन्छ के। भनेपछि के
मानव अधिकारको मुद्दा हो भन्ने बुझेन उसले पनि, आयोगले पनि बुझेन,
बुझेको छैन, यो लैङ्गिक हिंसा हो, यो मानव अधिकारको हनन हो, यो के अरे असमान शक्ति सम्बन्ध र पितृसत्ताको मूल जर हो। जबसम्म यसलाई चाहिँ निमिट्यान्न पार्न सकिन्न तबसम्म चाहिँ लैङ्गिक हिंसा न्यूनीकरण गर्न सकिँदैन है भन्ने कुरा मानव अधिकार आयोग, महिला आयोग, महिला मन्त्रालय, स्थानीय सरकारहरू कसैले पनि आत्मसात गरेको छैन।
आत्मसात गरेन।
सँगसँगै चाहिँ महिला अधिकार, मानव अधिकारमा काम गर्ने गैर सरकारी संस्थाहरूले पनि यसलाई आत्मसात गरेको छैन। अझै विभेदलाई चाहिँ आफैले मलजल गरेर चाहिँ आफूलाई आफ्नो मुखमा आफैले छारो हाल्ने जस्तो टाइपको चाहिँ कामहरू गरिरहनु भएको छ।
यहाँहरू अब छलफलको एकदम अन्तिममा छौँ। अन्तर्राष्ट्रिय मर्यादित महिनावारी दिवस मनाउँदैछ। खास अन्तर्राष्ट्रिय भनेको विश्वका कति ठाउँमा मनाइँदैन, एकदम मलाई भनिदिनु त।
एकदम छोटोमा संसारैभरि भन्छु मैले, हामीलाई ठ्याक्कै अहिले सङ्ख्या कति छ भन्ने थाहा छैन, तर कम्तीमा पनि 50 भन्दा बढी पोहोर साल नै भएको आधारमा यसपालि झन् धेरै सङ्ख्या बढेको छ, साझेदार संस्थाहरू बढेका छन्। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ अमेरिकाको बोस्टन हार्वर्ड युनिभर्सिटीसँग साझेदारी गरेर हार्वर्ड युनिभर्सिटीभित्रै नै हाम्रो एउटा कार्यक्रम हुन्छ भने काठमाडौँमा अर्को कार्यक्रम हुन्छ। त्यो बाहेक संसारैभरि अहिले भर्खर म यहाँ आउनुभन्दा अगाडि कोलम्बियामा चाहिँ मर्यादित महिनावारीका बारेमा चाहिँ अभियान गरेको मैले हेरिराखेको थिएँ, श्रीलङ्कामा देखिराखेको थिएँ। भनेपछि यो चाहिँ संसारैभरि नै छ।
जस विभेदलाई अब मर्यादित बनाउनुपर्छ भन्ने विषय विश्वभरिको मुद्दा बनिसक्यो।
हजुर। अनि फेरि मर्यादित महिनावारी विभेदका बारेमा ऐतिहासिक रूपमा कसैले काहीँ पनि कुरा गरेको छैन। 1948 मानवाधिकारको घोषणापत्र सुरु भए यता कसैले पनि यसलाई चाहिँ एउटा मुद्दाको रूपमा यसको चाहिँ अन्तर्निहित को कारण हो भन्ने हिसाबमा कसैले पनि हेरेको छैन। र अब चाहिँ बिस्तारै बिस्तारै
ढिलो चाँडो हेर्लान् भन्ने यो अभियानका दौरानमा जति फैलिँदैछ त्यसले विश्वास लिन सकिन्छ।
एकदमै जरुर,
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
एकदमै धन्यवाद।
हस्, आज हामीले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान, त्योसँग जोडिएका विभिन्न पाटा र पक्षहरू र महिनावारी विभेद र लैङ्गिक हिंसाको अन्तर्सम्बन्धका विषयमा कुराकानी गऱ्यौँ। आजका लागि व्यक्ति, विषय र विशेष यति नै। भोलि नयाँ विषय र व्यक्तिसहित हामी फेरि आउँछौँ। तबसम्मका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।